अहिले जसरी नै 8वटा टिमले भाग लिनुभएको छ, त्यस्तै गरी अर्कोचोटि महिला साथीहरूले यसरी नै भाग लिनुभयो भने पक्कै पनि खेलाडीहरूको उत्पादन यसरी नै हुने हो, किनभने गाउँ लेभलबाटै, तल्लो लेभलबाटै, स्कुल लेभलबाटै खेलाडीको उत्पादन हुने हो। त्यसलाई संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्ने काम काशी जिल्ला भलिबल सङ्घ, गण्डकी प्रदेश भलिबल सङ्घ लगायत हामी क्लबहरूले पनि गर्नुपर्ने हुन्छ। मैले यति नै भने, किनभने प्रदेश खेलकुद परिषदका आदरणीय बोर्ड सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ। सबै हामी सिस्टम, विधि विधान र नीतिमा चल्ने विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध साथीहरू छौँ। हुन त यो प्रतियोगिताको आज र भोलि चल्नेछ, भव्य सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेषतः खेलाडी साथीहरूलाई बढी अलिकति प्रोत्साहन गर्नको लागि, बजेट विनियोजन गर्नको लागि प्रदेश खेलकुद परिषद गण्डकीलाई मैले आग्रह गर्न चाहन्छु। आज उपाध्यक्षज्यू र सदस्यज्यू पनि हुनुहुन्न, दुईजना बोर्ड सदस्य साथीहरू हुनुहुन्छ, तथापि नि उहाँहरूको यो पनि परिषद हो। परिषद पनि आफ्नो एउटा क्षेत्राधिकारभित्र रहेर, आफ्नो नर्म्स र नीतिभित्र रहेर बजेट विनियोजन र बजेट फर्मेसन गर्ने काममा अगाडि बढ्नुहुनेछ। त्यसलाई हामी सबै क्लबका साथीहरूले, सबै प्रदेश सङ्घ साथीहरूले पक्कै पनि सहयोग गर्नेछौँ। मैले यति नै भने, बाँकी कुराहरू पछाडिका दिनहरूमा हामी पक्कै पनि छलफल गर्नेछौँ। नेपालको राष्ट्र भलिबल भनेको यस्तो हो कि तपाईँहरूले गरेको टाइगर कपकै प्रतियोगिता राम्रो, व्यवस्थित र अलिकति ठुलै रहेछ भनेर अहिले भर्खरै पनि प्रतियोगिताले, टाइगर ग्रुपले राखेको प्रतियोगिताले पक्कै पनि निरन्तरता पाउनेछ। यहाँहरूले अहिलेसम्म साथ र सहयोग दिनुभएको छ। मैले यही अपेक्षा राख्दै यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै पुनः यो प्रतियोगिता आज भोलि प्रतियोगिताको भव्य र सबै रूपमा सफल होस्। खेलाडी र रेफ्री साथीहरूलाई मेरो विनम्र अनुरोध के छ भने हामी एउटा सिस्टममा परिणत रहन्छौँ। खेल खेलाउनको लागि पनि एउटा अलिकति सिस्टम चाहिन्छ। त्यो नर्मसित रहेर यहाँहरूले खेलाउनु हुनेछ, पक्कै पनि खेलाइराख्नु भएको छ। र खेलाडी साथीहरूको अनुशासनै सबभन्दा ठुलो खेलको एउटा सर्वोच्च निकाय हो। त्यसलाई सर्वोपरि राखेर खेल्नुहुनेछ र आफ्नो एउटा खेललाई, आफ्नो जीवनलाई स्तरोन्नत गर्नुहुन्छ। यही अपेक्षा राख्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ अन्त्य गर्छु। नमस्ते, जय भलिबल।
धन्यवाद। टाइगर ग्रुप अफ पोखराका अध्यक्ष, पोखरा महानगरपालिकाका कानुन अधिकृत, नेपाल भलिबल सङ्घका केन्द्रीय सल्लाहकार आदरणीय सर नारायण प्रसाद शर्माज्यूलाई शुभकामना मन्तव्यका लागि।
र सहयोगको पनि प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। सबैको जय होस्, जय कास्की जिल्ला भलिबल सङ्घ। धन्यवाद।
भलिबल सङ्घ कास्कीले पालिका स्तरीय एक खेलकुद कार्यक्रम आयोजना गर्नुभएको छ। यस कार्यक्रम भव्य ढङ्गले सुसम्पन्न होस्, शुभकामना भन्न चाहन्छु। आज हामीले खेलाडीलाई उत्पादन गर्नुपर्छ। खेलाडी र खेल मार्फत यो देशको, यो राष्ट्रको, यो गण्डकी प्रदेशको र कास्की जिल्लाको पहिचान हुने गरी, इज्जत रहने गरी खेलाडी उत्पादन गरेर यो देशलाई दुनियाँमा चिनाउन सकिन्छ भन्ने ध्येयका साथ खेल खेलाडीप्रति हामी सबैले माया गरिरहेका छौँ। हामी सबैले खेल खेलाडीप्रति माया गरिरहँदा जुन ढङ्गले हामी अगाडि बढ्न पर्ने हो त्यो ढङ्गले अगाडि बढिरहेको परिस्थिति अहिले छैन। खेलाडी हुनुहुन्छ, हामी खेललाई पनि लगानी गरेका छौँ। सबै तहका सरकारले खेलमा लगानी गरिरहनु भएको छ। यद्यपि हामीले जस्तो खेल प्रदर्शन गर्नुपर्ने हो, खेलमा जुन खालको योगदान पुर्याउनु पर्ने हो, हामीले त्यस्तो खालको परिस्थिति बनिरहेको नरहेको अवस्थामा अब हामी खेलाडी साथीहरू जो हामी खेलप्रति रुचि राखेका छौँ, खेलमा अगाडि बढेका छौँ, अब हामी खेल खेल्नका निम्ति मात्र होइन, यो राष्ट्रको इज्जतको निम्ति, हामी जन्मेको ठाउँको इज्जतको निम्ति र हामीले जुन खालको लगानी गरेका छौँ, जुन खालको मेहनत गरेका छौँ, त्यसले राष्ट्रलाई समृद्ध बनाउनको निम्ति महत्त्वपूर्ण योगदान हामीले पुर्याउनु पर्ने छ। पनि त्यो ढङ्गले अगाडि बढ्न निम्ति म आग्रह गर्न चाहन्छु। र खास गरी भलिबल खेल हाम्रो कास्की जिल्लाको महत्त्वपूर्ण खेल हो। हामी सबै ठाउँमा यो खेल खेल्न सक्छौँ र धेरै खेलाडी साथीहरू पनि हुनुहुन्छ। अब हामी खेलाडी साथीहरूलाई खेल मार्फत पनि समृद्धि हासिल गर्न सकिन्छ, जीवन सुन्दर बनाउन सकिन्छ भन्ने खालको त्यो स्थिति हामीले बनाउनु पर्ने छ। यसका निम्ति हामी सबै सरकारहरू, सबै तहका हामी जनप्रतिनिधिहरूले खेलाडीलाई माया गर्नुपर्ने र खेलप्रति सहयोग गर्नुपर्ने जुन खालको परिस्थिति छ, त्यसको निम्ति हामी गाउँपालिका तयार छौँ। आगामी दिनहरूमा सङ्घहरूले, सबै प्रकारका सङ्घहरूले खेल र खेलाडीप्रति जुन खालको प्रोत्साहन गर्ने काम गर्नुभएको छ, त्यसको निम्ति गाउँपालिकाले पनि सहयोग गर्ने प्रतिबद्धतासहित यो खेल भव्य ढङ्गले सुसम्पन्न होस्, शुभकामना भन्न चाहन्छु। धन्यवाद।